नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, 3 महिना अघि पूर्वी नेपालको धरानमा देखिएको डेंगूको संक्रमण बिस्तारै यसको चर्चा सेलाए जस्तो भए पनि डेंगूको जोखिम अझै पनि कम भएको छैन, बरु बढिरहेको छ, जसका कारण एउटा महामारीको त्रास छाएको छ। धरानमा मात्रै नभएर अन्यत्र पनि एकाएक धेरै मानिस बिरामी पर्न थालेपछि र स्वास्थ्य संस्थामा पुग्दा उनीहरूमा डेंगूको लक्षण देखिएपछि त्रास छाउनु स्वाभाविक पनि हो। आखिर के हो डेंगूको संक्रमण? कति बिरामी भेटिएका छन् अहिलेसम्म? पहिचान नभएका अरू कति त्यस्ता बिरामी हुन सक्छन् हाम्रो देश अनि हाम्रो समाजमा? अनि यसबाट कसरी र कति सतर्क रहनुपर्छ? आज हामी यसै विषयमा केन्द्रित हुन्छौँ। सुरुमा यो रिपोर्ट हेरौँ।
देशको विभिन्न भागमा डेंगू रोगको महामारीले आतंक मच्चाइरहेको छ। एकपछि अर्को जिल्लामा डेंगूले भयावह रूप लिँदै आएको संक्रमणका कारण हजारौं मानिस बिरामी छन्। त्यति मात्रै नभएर यस वर्ष पनि डेंगूका कारण अहिलेसम्म 3 जनाको ज्यान गयो, तर डेंगू रोग नियन्त्रणको सट्टा झन बढ्दो छ। डेंगू रोग पहिले पहिले तराई मधेसका जिल्लाहरूमा मात्रै देखिए पनि पछिल्लो केही वर्ष यता पहाडी जिल्लामा समेत देखिन थालेका छन्, जसकारण आम नागरिक त्रासमा छन्। हो, केही महिना अघि सुनसरीको धरानमा फैलिएको डेंगू नियन्त्रण बाहिर गएपछि अवस्था भयावह बन्दै गएको छ। गएको वैशाख 30 गते धरानमा 3 जना बालबालिकामा डेंगू रोग देखिएको थियो। त्यसपछि एकाएक महामारीकै रूप लियो डेंगूले। त्यसो त डेंगूको भयावह रूप सुनसरीमा मात्रै छैन, मोरङ, पाँचथर, धनकुटा, रूपन्देही, झापा, उदयपुर, नवलपरासी, पाल्पा, कास्की, चितवन हुँदै मकवानपुर लगायतका जिल्लामा स्थानीयहरूलाई डेंगूले आक्रान्त बनाउन थालेको छ। अप्रत्याशित रूपले डेंगूको संक्रमण एकाएक फैलिएपछि नियन्त्रणका प्रयास भए पनि विफल रह्यो। वैशाखदेखि असारसम्म 42 जिल्लाका 3425 जनामा डेंगू संक्रमण भएको पाइएको छ भने साउन यता 36 जिल्लामा 1186 डेंगूका बिरामी भेटिएका छन्। डेंगूले यसरी भयावह रूप लिइरहँदा जनमानसमा त्रास पैदा भएको छ। डेंगूको महामारीका कारण स्वाभाविक रूपमा जनजीवन प्रभावित बनेको छ।
पहिला सामान्य जस्तो आयो, तर पछि चाहिँ अत्याधिक ज्वरो आयो, टाउको दुख्ने, आँखा दुख्ने, जिउ दुख्ने होइन। अनि त्यो खालको चाहिँ आएपछि अनि त्यसपछि चाहिँ चेकअप गरायो। अन्त पहिला त त्यस्तो थिएन। अब यहाँ आएपछि क्रमशः नर्मल भएर गएको छ। अब सेवा सुविधाका हिसाबले सरकारको एउटा मात्रै हस्पिटल हो यो होइन, तर सरकारको ध्यान चाहिँ त्यति राम्रो पुगेको रहन्छ भन्ने चाहिँ यहाँ आएर देखिएको छ।
त्यसो त धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका अनुसार यो वर्षमा मात्रै 1500 भन्दा बढीमा डेंगू पोजिटिभ भेटिएको छ। धरानमा डेंगू रोगको संक्रमण यसरी फैलियो कि धरानका 8 र 15 ओडालाई डेंगू ग्रसित ओडा भनेर घोषणा नै गर्नु पर्यो। रोगकै कारण अस्पतालमा बिरामीको चाप बढिरहेको छ। डेंगू रोगले आतंक मच्चाइरहेको बेला कुन बेला आफू र परिवारका सदस्य संक्रमित भइन्छ भन्ने चिन्ताले सताइरहेको छ उनीहरूलाई।
टाउको दुख्ने, ज्वरो आउने, जिउ बल्ने, जिउ चिलाउने, यही टाउको हान्ने बढी झसझस त्यस्तै खालको छ।
अहिले चाहिँ कस्तो छ अब?
अहिले अलिक ठिकै छ।
कति दिन भयो तपाईँ आउनुभएको?
मलाई ज्वरो आएको त 5 दिन भएको, यहाँ आएको 2 दिन भयो।
यहाँ आएर परीक्षण गर्दा डेङ्गु भन्ने देखियो।
त्यसो त डेंगू नियन्त्रणको लागि धरान उपमहानगरपालिकाले 30 लाख रुपैयाँ खर्चिसकेको छ। संक्रमित जिल्लाहरूमा डेंगू नियन्त्रणका नयाँ नयाँ शैली अपनाइएको छ।
फेरि डेङ्गु चाहिँ बढ्यो। अहिले फगिङ मेसिनबाट चाहिँ नियन्त्रण हुन्छ भन्ने जुन परिकल्पना गरेका थियौँ त्यसबाट चाहिँ त्यो चाहिँ हुन नसक्ने रहेछ। हामीले धेरै ठाउँ हेऱ्यौँ, त्यसको असरहरू पनि चाहिँ हामी मानव स्वास्थ्यका निमित्त चाहिँ अगाडि बढ्दैछौँ, डेङ्गु नियन्त्रण गर्दैछौँ भन्दा पनि त्यसको फगिङ मेसिनले चाहिँ रोग पनि निम्त्याउँदै गरेको अवस्था देख्यौँ र पछिल्लो चरणमा आइसकेपछि अहिले हामीले चाहिँ धरान उपमहानगरपालिकामा 5 सदस्यीय डेङ्गु नियन्त्रण गर्नका निमित्त नगरपालिकाले एउटा समिति बनाएको छ। त्यो समितिको संयोजक म आफै छु र 17को वडा अध्यक्ष सदस्य रहनुभएको छ। त्यसै गरी अरू चाहिँ साथीहरू पनि सदस्यका रूपमा रहनु भएको छ। अब चाहिँ हामी कसरी जान्छौँ भनेदेखि चाहिँ अहिले हालसम्म जे जस्तो भएन, अब चाहिँ मावि स्तरका चाहिँ विद्यालयका मावि स्तरका चाहिँ 8 देखि 10 सम्मका विद्यार्थीहरू, +2 सम्मका विद्यार्थीहरू र प्रत्येक टिएलओहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्वास्थ्य स्वयंसेविकाहरू, सबै सरोकारवालाहरू सबैलाई चाहिँ अब हामी बैठक बोलाउने र प्रत्येक वार्डमा एकैचोटि यो अभियान सरसफाइ अभियान अगाडि बढाउँछौँ र यो निरन्तर 15 दिनमा यो सरसफाइ अभियानलाई अगाडि बढाएर लिएर गयौँ भने अवश्य डेङ्गु नियन्त्रण हुन्छ भन्ने हामीले सोचेका छौँ। यो कार्य चाहिँ करिब करिब 2 महिना निरन्तर हामी अगाडि बढ्यौँ भनेदेखि धरानको डेङ्गु नियन्त्रण हुन्छ।
पछिल्लो समय डेंगूको जोखिम देशभरि नै देखिएको छ। काठमाडौँमा पनि डेंगूको संक्रमण बढ्दै गएको छ। हालसम्म सङ्कलन भएका तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मात्रै 6 जनामा डेंगूको संक्रमण भेटिसकेको छ। यसरी डेंगूको महामारी फैलिएको 3 महिना बितिसक्दा पनि डेंगू नियन्त्रण हुनुको सट्टा फैलिने क्रम अझै जारी छ।
पोथी लामखुट्टेको टोकाइबाट सर्ने प्राणघातक रोग डेंगू सुरुमा धरान उपमहानगरपालिकामा फैलिएको थियो, तर अहिले अरू आधा दर्जन जिल्लामा फैलिएको बताइएको छ र पछिल्लो समय यसको त्रास झनै बढेको छ। नियन्त्रण भएको बताइएको यो संक्रमण फेरि एकाएक कसरी बढ्न गयो, कसरी बच्न सकिन्छ यस संक्रमणबाट, प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, केही दिन यता विभिन्न जिल्लामा लामखुट्टेबाट सर्ने प्राणघातक रोग डेंगू फैलिएको छ। धरान त्यस क्षेत्रको महत्त्वपूर्ण केन्द्र भएकाले त्यहाँ आवत जावत गर्ने अरू कैयौँ पनि त्रासमा थिए केही समय अघिसम्म। त्यसबाहेक हेटौँडा, पोखरा, काठमाडौँ समेत यसको जोखिममा समेटिसकेका छन्। लामखुट्टेको टोकाइबाट सर्ने भएकाले यो अहिले देखिएका ठाउँमा मात्र सीमित रहन्छ भन्ने पनि छैन। त्यसकारण यति बेला सम्पूर्ण देशमै डेंगूको संक्रमण त फैलिने होइन भन्ने त्रास पनि देखिन थालेको छ। त्यसकारण देश नै संवेदनशील हुनुपर्ने आवश्यकता छ।
डेंगू एसिड एजेप्टाई र एसिड एल्लोपेक्टस नामक लामखुट्टेले टोकेर हुने तीव्र भाइरल संक्रमण हो। डेंगू ज्वरोको मुख्य लक्षण भनेको 81 ज्वरो आउनु हो। यो ज्वरो 5 देखि 7 दिनसम्म रहन सक्छ। औलो उत्पादन गर्ने लामखुट्टे फोहोर पानीमा पाइने भए पनि डेंगू सार्ने लामखुट्टेले थुप्रै दिनदेखि हलचल नभएको स्वच्छ पानीमा फुल पार्छ। डेंगू रोग क्लासिकल डेंगू, हेमोरेजिक र साक सिन्ड्रोम गरी 3 प्रकारका छन्। क्लासिकल डेंगू सामान्य प्रकारको डेंगू हो। यो आफै निको हुन्छ, मृत्युको सम्भावना कम हुन्छ। तर यदि कुनै व्यक्तिलाई डेंगू हेमोरेजिक ज्वरो वा डेंगू साक सिन्ड्रोम भएको छ भने यसको उचित प्रकारले उपचार नगरे मृत्यु पनि हुन सक्छ। लामखुट्टेले टोकेको मानिसलाई 2 दिनसम्म सामान्य टाउको दुख्ने गर्छ। 2-3 दिनपछि लगातार ज्वरो आउँछ। टाउको दुख्ने, जोर्नी र मांसपेशी दुख्ने जस्ता लक्षण देखिन्छन्। यस्ता लक्षण देखिन साथ चिकित्सकलाई देखाउनु पर्ने, घर वरपर रहेको पानी जम्ने खाल्डाखुल्टी पुर्ने, लामखुट्टेको टोकाइबाट जोगिन झुल टाँगेर सुत्ने, घर बाहिर करेसाबारीमा काम गर्न जाँदा सकेसम्म शरीर पुरै छोपिने गरी लुगा लगाउने, घर वरपर सफा राख्ने, लामखुट्टे भएका स्थानमा कीटनाशक औषधिको प्रयोग गर्नाले डेंगूको संक्रमणबाट बच्न सकिन्छ।
एउटा कुरो भनेको चाहिँ हामी लामखुट्टे, वयस्क लामखुट्टेलाई नियन्त्रण गर्नु जरुरी छ। अर्को कुरो लामखुट्टे कस्तो कस्तो अवस्थामा हुर्किन्छ, बढ्छ, कस्तो ठाउँमा यो फल्छ फुल्छ भन्ने त्यतातिर ध्यान दिनु पर्यो। तेस्रो कुरो हामीले व्यवहारमा परिवर्तन गर्नु पर्यो। व्यवहार परिवर्तन भन्दाखेरि हामी सबैलाई थाहा चाहिँ छ, यो एडिज एजिप्टाई नामको लामखुट्टेले टोकेर डेङ्गु सर्ने हो। यो लामखुट्टे साधारणतया अरू लामखुट्टेको तुलनामा चाहिँ सासाना भाँडामा अलि सङ्लो सफा किसिमको थोरै जमेको पानीमा पनि हुर्कन सक्ने भएकोले गर्दाखेरि हामीले जुन प्रयोग गरेका प्लास्टिकका सामान फोहोरहरू छ त्यसको हामीले उचित व्यवस्थापन गर्नु पर्यो। साथसाथै बढ्दो सहरीकरणले चाहिँ हामीमा आजकल यो निर्माणकाहरू घर निर्माणदेखि लिएर बाटो निर्माणसम्म व्यापक रूपले भइरहेको छ। त्यसमा चाहिँ त्यो निर्माणको क्रममा जुन बाल्टिन के अरे ड्रमहरू, प्लास्टिकका ड्रमहरू, भाँडाहरू जुन यत्रतत्र खुला रूपमा छरिएर राखेको छ त्यसलाई हामीले एउटा व्यवस्थित तरिकाले राख्नु पर्यो। तेस्रो कुरो हामीले आफ्नो घर वरपर सरसफाइमा चाहिँ जहाँ कहीँ पानी जमेको छ, जहाँ त्यस्तो प्लास्टिकका फोहोरका उहरू यत्रतत्र छरिएका छन् त्यसलाई व्यवस्थापन गर्नु पर्यो।
धेरै गर्मी र वर्षा भइरहने कारणले पनि धरान लगायतका तराईका भूभागमा डेंगू नियन्त्रणमा आउन सकेको छैन। हाल सुनसरीमा पनि बिरामीको उपचार र थप बिरामी नथपिउन् भनेर स्थानीय तहसँगै मिलेर सचेतना कार्यक्रमका साथै धेरै प्रभावित क्षेत्रमा घर वरपर कीट छर्केर लामखुट्टे मार्ने कार्य एकैसाथ अगाडि बढाइएको छ। एकाएक फैलिएको डेंगूले धरानमा यो वर्ष मात्रै 3 जनाको ज्यान लिइसकेको छ। 1500 भन्दा बढी डेंगू संक्रमित भइसकेका छन्। यसरी डेंगूले भयावह रूप लिइसकेपछि मात्रै झस्किने प्रवृत्तिले पनि अनाहकमा ज्यान गुमाउनु पर्छ। त्यसो त डेंगू फैलिसकेपछि नियन्त्रण गर्नतर्फ तातिएका सम्बन्धित निकायहरूले डेंगू फैलिन नदिने गरीको पूर्व तयारी गर्नुपर्ने हो, तर यसतर्फ भने कसैको ध्यान गएको देखिएन। हो, डेंगू आउनै नदिनको लागि नागरिक स्वयं पनि सचेत हुनुपर्छ अनि सम्बन्धित निकायहरूले पनि आवश्यक पूर्व तयारी गर्नुपर्छ।
ज्वरो आउने, टाउको दुख्ने तथा शरीर दुख्ने लक्षणलाई सुरुमा त सामान्य सिजनल फ्लूको रूपमा हेरियो। त्यही कारण पनि रोगको पहिचान हुन समय लाग्यो। जब पहिचान भयो त्यसपछि पनि हामीसँग पर्याप्त स्रोत साधनको अभाव भयो अनि अहिले नियन्त्रणको प्रयास भइरहेको छ भनिरहँदा यसको सङ्क्रमण पनि बढिरहेको छ। आखिर कसरी बच्ने हामी डेंगूबाट? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, पछिल्लो समय फैलिएको डेंगूको महामारी देखाइरहेका छौँ। आज केही समय यता धमाधम मानिसहरू बिरामी परिरहेका छन् र उनीहरू उपचारका लागि स्वास्थ्य संस्थामा पनि पुगिरहेका छन्। त्यसपछि जाँचको क्रममा थाहा भयो कि उनीहरूमा प्राणघातक रोग डेंगूको सङ्क्रमण देखिएको छ। अस्पताल पुगेका दर्जनौं बिरामीमा डेंगू देखिएपछि तत्त क्षेत्रमा नियन्त्रणको प्रयास पनि भइरहेको छ। आखिर नेपालमा डेंगूको सङ्क्रमण पछिल्ला वर्षहरूमा कस्तो थियो र आजको अवस्था के हो, सम्पूर्ण विषय समेटिएको यो रिपोर्ट हेरौँ। देशको विभिन्न भागमा गएको 3 महिनादेखि महामारीका रूपमा फैलिएको डेंगू रोगको संक्रमण नियन्त्रण प्रयास विफल भएको छ। आर्थिक वर्ष 2075-76 मा प्रदेश नम्बर 1 मा 3152 जना, प्रदेश नम्बर 2 मा 12 जना, प्रदेश नम्बर 3 मा 126 जना, गण्डकी प्रदेशमा 26 जना, प्रदेश नम्बर 5 मा 96 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 12 जनामा डेंगूको संक्रमण देखियो। र गएको साउन यता 36 जिल्लामा 1186 डेंगूका बिरामी भेटिएका छन् भने वैशाखदेखि असारसम्म 42 जिल्लाका 3425 जनामा डेंगू रोगको संक्रमण पाइएको छ। संक्रमण विस्तारको तुलनामा नियन्त्रण प्रयास प्रभावहीन छ। नियन्त्रणका लागि खट्नुपर्ने जिम्मेवारी निकायमा जनशक्ति नै नभएकाले तत्कालै यो रोग नियन्त्रण हुनेमा समेत आशंका छ। त्यही भएर हामी आइतबार स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा पुग्यौं र त्यहाँका निर्देशकलाई भेट्यौं। उनले डेंगू रोगको बारेमा यसो बताए।
सबैभन्दा बढी प्रभावित अहिले चाहिँ सुनसरी जिल्ला देखिन्छ हैन। र सुनसरी जिल्लामा पनि मैले अहिले भनेको तथ्याङ्कमा पनि अझै आजभोलिमा अलिकति केही थपिएकै छ। हामीसँग प्राप्त यो साउन 24 गतेसम्मको भनौँ न, एक हप्ता अगाडिसम्मको भन्दा सुनसरीमा 3025 बिरामीको तथ्याङ्क थियो हैन। त्यसपछि अन्य जिल्लाहरूमा पनि छ। उदाहरणको लागि वरिपरि त्यहीँ छेउछाउमा हेर्नुहोस् भने मोरङमा पनि छ, झापामा छ, यता हाम्रो प्रदेश नम्बर 1 प्रदेश नम्बर 3 मा हेर्ने हो भने पनि यहाँ अहिले मकवानपुरमा पनि बिरामीहरू देखिएका छन् हैन। 80 भन्दा बढी अहिले 100 नै पुगिसक्यो भन्ने छ, तर त्यो हामीसँग आधिकारिक तथ्याङ्क आएर त्यो पुष्टि हुन बाँकी छ। भनेपछि अहिलेको हिसाबले हेर्दा सबभन्दा बढी प्रभावित मध्ये चाहिँ सुनसरी पर्छ र अन्य जिल्लाहरूमा मोरङ, झापा र यतापट्टि मकवानपुर लगायतका जिल्लाहरू, त्यसपछि हाम्रो गण्डकी प्रदेशभित्रै पनि कास्की जिल्लाका पनि उपमहानगरपालिका लगायतका अन्य ठाउँहरू पनि त्यहाँ चाहिँ प्रभावित देखिन्छन्। उपत्यकाभित्र पनि भन्नुहुन्छ भने गत वर्ष पनि हामीसँग चाहिँ 16वटा बिरामीको हामीसँग चाहिँ तथ्याङ्क प्राप्त थियो। भनेपछि काठमाडौँ उपत्यकामा अहिलेसम्म यो रोगै नभएको भन्ने होइन र अहिले पनि छिटपुट रूपमा केही अस्पतालहरूबाट हामीलाई चाहिँ यो रोगको बिरामीहरू फेला परेको भनेर चाहिँ प्रतिवेदन आइरहेको छ। र अन्य सबै हिसाबले हेर्दाखेरि पनि काठमाडौँ उपत्यकाभित्र चाहिँ यो रोग फैलिनको लागि आवश्यक पर्ने सबै वातावरण पहिल्यैदेखि विद्यमान छ।
अझै पनि विभागले यस वर्ष 10,000 किट खरिद गरेको छ, तर जिल्लाबाट माग 10 लाखको छ। किट नै प्रयोग गरेर डेंगू रोगको नियन्त्रण गर्न सकिँदैन। यहाँ गलत अभ्यास भयो। यसलाई नियन्त्रण गर्नका लागि जनचेतना नै हो।
हजुर, हामीले दुई तिनवटा पाटोबाट काम गर्छौँ। एउटा त यो रोग नियन्त्रण गर्नको लागि त्यो अभियान र जनचेतनाको कार्यक्रम सञ्चालन गर्न चाहिँ सहज होस् भनेर केही बजेट पनि हामीले पहिलादेखि प्रभावित स्थानीय तहहरू र यो वर्ष पनि सम्भावित केही ठाउँहरूमा हामीले पठाएका छौँ। अहिले हाम्रो बजेट एकदम सीमित छ हाम्रो चाहिँ सङ्घीय तहको इकाइहरूको, किनभने अहिले कार्यान्वयन पक्षको अधिकांश जिम्मेवारी स्थानीय तहमा गएको भएको भएर सरकारले बजेट पनि उतै दिन्छ। हामीले विशेष गरेर डेंगू रोगको लागि जुन यो मैले भनेका कुराहरू छन्, एउटा जनचेतनाको कुरा र यो खोज र नष्ट गरेर अभियान सञ्चालनका लागि केही मात्रामा बजेट पठाउँछौँ, त्यो स्थानीय तहहरूमा पनि पठाउँछौँ, त्यसपछि प्रदेश तहमा पनि हामी पठाउँछौँ र त्यसपछि उहाँहरूलाई त्यो अभियानहरू सञ्चालन गर्दा आवश्यक पर्ने प्राविधिक सहयोग उपलब्ध गराउँछौँ र त्यहाँको जनशक्तिहरूलाई यो रोग सम्बन्धी चाहिँ त्यहाँ जनस्वास्थ्यमा काम गर्ने व्यवस्थापकहरू अथवा त्यहाँ चिकित्सकहरू र अन्य स्वास्थ्यकर्मीहरू, प्रयोगशालाकर्मी सबैलाई यस सम्बन्धी हामी चाहिँ तालिमहरू दिएर यो कार्यक्रमहरू कसरी अगाडि बढाउने, कसरी नियन्त्रणमा हामीले चाहिँ त्यहाँको समुदायलाई र त्यहाँको निर्वाचित पदाधिकारीहरूलाई सहयोग गर्ने भन्ने कुरामा बढी हामी अहिले जोड दिइरहेका छौँ।
नेपालमा डेंगू रोगको कुरा गर्ने हो भने सन् 2004मा पहिलो पटक बिरामी भेटिएका थिए, जो विदेशी नागरिक थिए। त्यसपछि सन् 2006मा तराई मधेसको 4 जिल्लाका 32 जनामा डेंगू रोगको संक्रमण देखियो। त्यसपछि सन् 2007मा 27 जना, सन् 2008मा 10 जना, सन् 2009मा 30 जना, सन् 2010मा चितवन, रूपन्देही, नवलपरासी लगायतका जिल्लाहरूमा पनि महामारीको रूप लियो र डेंगू संक्रमितको संख्या एकैपटक 917 पुग्यो र सोही वर्ष डेंगूबाट 5 जनाको मृत्यु भयो। सन् 2016मा चितवन, झापा र रूपन्देही जिल्लामा फेरि महामारी फैलियो र 2 जनाको मृत्यु हुनुका साथै 1527 जनामा डेंगूको जीवाणु फेला पर्यो। सन् 2017 र 18मा 3-3 जना गरी डेंगू संक्रमणबाट मृत्यु भयो र संक्रमितको संख्या 2111 जना 2017मा पुग्यो। त्यस्तै सन् 2019को अहिलेसम्ममा 3425 जना डेंगू रोगका बिरामी भेटिएका छन् र 3 जनाको मृत्यु भएको छ। यदि डेंगूलाई विश्वव्यापी रूपमा हेर्ने हो भने अझै अवस्था भयावह नै रहेको छ। विगतको केही दशकदेखि विश्वभरि नै डेंगू रोगको संक्रमण अत्यधिक रूपमा बढ्दै गएको छ। बितेको 50 वर्षमा यो रोगको संक्रमण 30 गुणाले बढेको छ। विश्वको आधाभन्दा बढी जनसङ्ख्या यो रोगको जोखिममा रहेका छन्। विश्वका 128 भन्दा बढी देशका 3.9 अर्ब मानिसहरूमा यस रोगको जोखिमको क्षेत्रमा बसोबास गर्छन्। प्रत्येक वर्ष झन्डै 39 करोड डेंगू रोगको संक्रमण हुने गर्दछ भने 20,000 भन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। सुरुमा कहाँबाट डेंगू फैलिएको हो त्यसको यकिन छैन। अर्कोतर्फ देशका मध्य र पश्चिम क्षेत्रमा पनि बिरामी भेटिएका छन्। कैयौँ बिरामी अस्पतालसम्म आइपुग्न सकेका नहुन सक्छन् आजको दिनसम्म पनि। बिरामी परेकाहरूको उपचारमा कुनै कसर बाँकी नराखी पहल गर्नु त छँदैछ, आसपासका सबै क्षेत्रको यथार्थ पत्ता लगाउनु र थप संक्रमण फैलन नदिनु मुख्य प्राथमिकता हुनुपर्छ सरकारको। जसतर्फ सरकारवाला अन्य निकायहरू पनि थप संवेदनशील बन्न सकुन्, नियन्त्रणको प्रयास थप प्रभावकारी बनोस् र सर्वसाधारण ढुक्क हुन सकुन्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।